अनेक देशका नाम लिएर यहाँ विद्रोह गर्छौँ, के गर्छौँ, यहाँ गर्छौँ, यस्तो खेद्छौँ, उस्तो लखेट्छौँ भन्ने गफ दिनेहरू देखा पर्न थालेका छन्। यदि तिनीहरूले नेपालमा अराजकता मचाउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई सडकमा मात्रै होइन, काठमाडौंबाट उता साँगा कटाउने, उता थानकोट कटाउने। नेकपा एमाले फेरि एउटा स्थिर स्थायी महत्त्वपूर्ण टर्न लिएको छ, दिलाएको छ देशलाई नेपालको राजनीतिमा। म नेपाली कङ्ग्रेसलाई धन्यवाद भन्न चाहन्छु। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार छ। नेपाली कङ्ग्रेसले यो समझदारी राखेको छ। नेपाली कङ्ग्रेसले पनि चेत्यो, हामीले पनि चेत्यौँ। चेत्ने कुरा कहिले कहिले कस्तो हुँदो रहेछ भने अब शिवजीले समेत मरिसकेकी सतीदेवी काँधा हालेर घुम्दा घुम्दा हिँड्दा हिँड्दा न बाँच्छिन् नि, यताको मासु खस्या छ यहाँ पीठ बन्यो, उताको मासु खस्या छ उहाँ पीठ बन्यो, दैलेख पुग्दा त्यहाँ पनि बोकेर गएर खसाएका रहेछन् मासु सतीदेवी। यहाँ खसाएको, ऊ त्यहाँ गुहेश्वरीमा खसाएको, सड्दै मासु खसिराखेको छ, उनी बोकेर हिँडिराखेका छन्। अब शिवजीले पनि अगतिला तत्त्वहरूलाई बोकेर हिँड्दा भएन भने हामीले बोकेर पार लाग्छ। भएका तत्त्वहरूलाई शिवजीले त बोकेर हिँड्दाखेरि सतीदेवी जस्तोलाई बचाउन सकेनन्, बोक्ता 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 भएर। हामीले यी न सतीदेवी न सत्यदेवी गैतल तत्त्वहरू यी हामीले बोकेर पार लाग्छ। अनि हामीलाई के ठाने भने आएको छ 32 नम्बर, जित्या छ 18वटा सिट, धाक कस्तो छ भने 5 वर्ष खान्छु, जादुई नम्बर छ। जादुई नम्बर भनेको यसलाई धम्काउँछु धम्काउँछु खान्छु, भएन भने उसको काँधमा ब्रुक्क उफ्रिएर चढ्छु, त्यो काँधमा चढेर उसलाई धम्काएर खान्छु, थाकेँ बोक्न गाह्रो भयो भनौँ भने त्यसो भए लौ त भनेर ओल्लाउमा। आफू त सधैँ प्रधानमन्त्री, कस्तो मिठो सपना, गजबको मिठो सपना देखे। त्यो सपना भङ्ग भएपछि अहिले त्यस्ता तत्त्वहरूको बिहार भएको छ। अहिले एउटा मोर्चै के बनाएको छ नि, मोर्चा पनि अलिकति एमाले र कङ्ग्रेस जस्तो गरिखाने खालको बनाउनु नि बनाएको छ। अब हात्तीको सिकार खेल्छु भनेर 10-12वटा स्याल जम्मा भएर वरिपरि पर पर कुदिया छ मोर्चा भनेर। हात्तीको छेउमा पुग्ने हो भनेदेखि झुकिएर खुट्टाले कुल्चिएछ भने पनि चिया गर्न पाउँछ। अनेक देशका नाम लिएर यहाँ विद्रोह गर्छौँ, के गर्छौँ, यहाँ गर्छौँ, यस्तो खेद्छौँ, उस्तो लखेट्छौँ भन्ने गफ दिनेहरू देखा पर्न थालेका छन्। यदि तिनीहरूले नेपालमा अराजकता मचाउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई सडकमा मात्रै होइन, काठमाडौंबाट उता साँगा कटाउने, उता थानकोट कटाउने, त्यस ढङ्गले चाहिँ आन्दोलनमा उत्रिनुपर्छ डेमोक्रेसीका लागि। तपाईँहरूले डेमोक्रेसीका लागि लड्नुभएको छ, डेमोक्रेसीका लागि, देशको हितका लागि, संविधान बचाउनका लागि त्यो गर्नुपर्छ।